मेरो बाबुलाई चाहिँ सन्चो नभएको 2 दिन भइसकेको थियो कि। अन्त त्यसपछि अब आफै कम होला नि त, आफै कम हुन्छ भन्दै बसिरहेको थियौँ कि हामी चाहिँ। अनि अब कम हुन्छ, यस्तो छ अवस्था पनि, अहिले हस्पिटल लानु राम्रो ठिक छैन भनेर हामीले नलगिकन राखेको थियौँ कि। उसलाई झन् झन् गाह्रो भए जस्तो भयो, उसको हात चलाउनै दिएको थिएन क्या, हात मर्का जस्तो फिल भएर नि अब हामीले हस्पिटल लानुपर्छ भनेर उसलाई चाहिँ हस्पिटल लग्यौँ अर्जेन्टमा होइन। त्यहाँ बाटो त यस्तो थियो कि साथीहरू, जाँदाबाट त्यस्तो थिएन होइन बाटो। अनि आउँदाखेरि त हामी यस्तो मुस्किलले आयौँ, यस्तो मुस्किलले देख्न सक्नुहुन्छ यहाँनिर पुरै धुवाहरू उडेछ, गाडीहरू जलाएको छ ठाउँ ठाउँमा होइन। अनि त्यो के भन्छ टायरहरू जलाएको छ ठाउँ ठाउँमा, मान्छे कति घाइते भएको छ कि। हामी यति मुस्किलले त्यहाँबाट निस्केर चाहिँ हामी गयौँ साथीहरू। निस्किँदैन घरहरू आगो लागेको छैन, कतै ठाउँमा घरमा आगो लागेको छ, काहीँ गाडीहरू काहीँ बसहरू जताततै आगो लागि भएको छ होइन। हजुर सबैजना सेफ रहनु होला होइन। अहिले एकदमै नाजुक छ काठमाडौँको अवस्था, एकदमै उ छ होइन। यो चाहिँ मेरो घर छेउको हो साथीहरू, हाम्रो घर छेउमा पनि यसरी आन्दोलन हुन सुरु भइरहेछ, यसरी नेपालको झन्डाहरू गरेर हाम्रो घर छेउमा पनि आन्दोलन हुन सुरु भइरहेछ। हामी चाहिँ छिटो छिटो फटाफट गरेर चाहिँ घर पुग्यौँ साथीहरू। हजुर पनि सेफ रहनु होला।